सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनदेखि चाहिँ हामी औपचारिक रूपमा संबिधान र नागरिक सचेतना भन्ने टपिकभित्र छिर्न गइरहेका छौँ। आजको यो टपिकमा चाहिँ हामी नेपालको संबिधान, आजको यो सेसनमा चाहिँ हामी नेपालको संविधानको बारेमा कुरा गर्नेछौँ। त्यस्तै हामी अर्को सेसनमा चाहिँ मौलिक हक र कर्तव्यको बारेमा कुरा गर्नेछौँ। त्यस्तै गरी हामी अगाडि बढ्नेछौँ राज्यका निर्देशित सिद्धान्तहरू अनि लगायतका विषयहरूमा हामी यसै गरी क्रमशः अगाडि बढ्नेछौँ। र म तपाईँहरूको जानकारीको लागि बताउन चाहन्छु, मैले चाहिँ योभन्दा अघिल्लो सेसनमा चाहिँ एउटा ओरिएन्टेसन क्लास गराएको छु, जसमा चाहिँ संबिधान कसरी पढ्ने, के पढ्ने, कस्तो तरिकाले हामी संविधानका क्वेसनहरू सल्भ गर्ने लगायतका विषयमा कुरा गरेको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई अगाडि बढ्नको लागि पक्कै पनि सहजता मिल्नेछ। त्यो पछाडि चाहिँ यो भिडियोमा आउनुहोला। साथै मैले चाहिँ खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन अनि खरिदारको तेस्रो पत्र खण्ड ग कानुन खण्ड, साथै खरिदारको दोस्रो पत्र खण्ड ग सामान्य गणित पनि सकिसकेको छु। यदि तपाईँहरूले ती सेसनहरू पनि मिस गर्नुभएको छ भने गएर हेर्न सक्नुहुन्छ। सबै भिडियोहरू मैले यस च्यानलमा राखिदिएको छु। सो अब चाहिँ हामी ढिलो नगरी जाउँ आजको सेसनतर्फ, जुन रहेको छ नेपाल संबिधान र नागरिक सचेतनाभित्रको संबिधान खण्ड, जुन मैले यसको ओरिएन्टेसन क्लास के कस्तो पढ्ने भनेर एउटा ओरिएन्टेसनमा भनिसकेको छु। अब चाहिँ हामी जान्छौँ नेपालको संबिधान। सबैभन्दा पहिले हामी नेपालको संबिधान के हो त भनेर चाहिँ हामीले बुझ्नुपर्छ। नेपालको संबिधान के हो, नेपालको संबिधान कस्तो चरित्रको छ, नेपालको संबिधान कस्तो छ त हैन, त्यसलाई पहिले हामी नेपालको संबिधान भन्ने बित्तिकै कसरी चिन्छौँ, या त हामी संविधानलाई नै कसरी चिन्छौँ हैन, संबिधान कसरी चिन्ने त लगायतका विषयवस्तुहरूमा हामी कुरा गर्छौँ आजको यो सेसनमा। सो सबैभन्दा पहिले म तपाईँलाई बताउन चाहे संबिधान के हो भन्दाखेरि सुप्रिम ल अफ स्टेट हो। देशको सर्वोच्च कानुनलाई हामी संबिधान भनेर चिन्छौँ। सबैभन्दा पहिले तपाईँले त्यो बुझ्नु पर्यो। साथै हामी देशको मूल कानुन भनेर पनि संविधानलाई चिन्ने गर्दछौँ हैन। देशको मूल कानुन संबिधान, देशको सबैभन्दा उच्च स्थानको कानुन हैन, एउटा मुख्य कानुन हामी संबिधान भनेर चिन्छौँ हैन। अनि देशको मूल कानुन भन्छ त्यसलाई हैन। अनि अरू कानुनहरूको लागि प्रमुख आधार भनेर पनि चिन्छौँ नेपालको संबिधान। यी विषयहरूले चाहिँ हामी नेपालको संविधानलाई चिन्ने गर्दछौँ। सो देशको मूल कानुन भनेर संबिधान भनेर चाहिँ हामी चिन्ने गर्दछौँ। त्यस्तै अनि यहाँ भनेको छ सर्वोच्च कानुन भनेको छ नेपालको संबिधान, मानौ कि या त संविधानको परिचय हो या त नेपालको संबिधान, जे भन्यो भने एन्सर एउटै हुन्छ। सो संविधानको परिचय के छ त? सर्वोच्च कानुन हो संबिधान। के सर्वोच्च कानुन हो त? मुलुकको शासन व्यवस्था सञ्चालन तथा मार्गदर्शन गर्ने देशको सर्वोच्च कानुनलाई हामी संबिधान भनेर चिन्छौँ। कति मिठो छ, कति छोटो छ, कस्तो राम्रोसँग लेखिदिएको छ होइन मैले। राम्रो लागेको छ भने चाहिँ एउटा मिठो कमेन्ट चाहिँ गरिदिनु होला। ओके, सो सर्वोच्च कानुन मुलुकको शासन व्यवस्था सञ्चालन तथा मार्गदर्शन गर्ने कानुनलाई चाहिँ हामी मूल कानुन भनेर चिन्छौँ, सर्वोच्च कानुनको रूपमा संविधानलाई चिन्छौँ। त्यस्तै हामी यसलाई चाहिँ हामी कानुनी दस्तावेज भनेर चिन्छौँ के। संबिधान भनेको एउटा कानुनी दस्तावेज हो, कानुन नै हो संबिधान भनेको, कानुनी दस्तावेज हो संबिधान भनेको। तर कस्तो कानुनी दस्तावेज हो त हामी त त्यो पनि बुझ्नु पर्यो। सो एयरपोर्ट मिलिरहेन। सो कानुनी दस्तावेज भनेर चिन्छौँ, कस्तो कानुनी दस्तावेज हो त? राज्यको शासकीय स्वरूप निर्धारण गर्ने, त्यसमा कस्तो तरिकाको शासन हुन्छ त, कसले शासन गर्ने देशलाई होइन, देश कसरी सञ्चालन गर्ने लगायतका राज्यको शासकीय स्वरूप निर्धारण गर्ने कानुनी दस्तावेजलाई हामी संबिधान भनेर चिन्छौँ। साथै कानुनी दस्तावेज यति मात्रै होइन, जनताको वैध आवाजलाई वैधानिकता दिने। कस्तो राम्रो शब्द छ यो वैध आवाजलाई भन्ने छ नि, यो तपाईँहरू सुन्नुहोस् त, यो एकदमै धेरै राम्रो छ, यो मलाई एकदमै पर्सनली मन परेको चिज हो, सरी कुरा हो। जनताको वैध आवाजलाई वैधानिकता दिने कानुनलाई, कानुनी दस्तावेजलाई चाहिँ हामी के भन्छौँ? संबिधान भनेर चिन्छौँ हामी। ओके, सो यो भयो संबिधान कानुनी दस्तावेज हो। साथै यति मात्रै होइन, हाम्रो चाहिँ शासक र शासित दुवैको अधिकारको सीमाङ्कन गर्ने। तपाईँले यो भन्न खोजेको कुरा बुझ्नुभयो, यो कस्तो हो भनेपछि यसले चाहिँ शासक जसले शासन गर्छ त्यसको पनि ती जुन शासक गर्ने हुन्छ नि, जुन राष्ट्र हुन्छ नि, त्यसको पनि अधिकारलाई सीमाङ्कन गर्छ। मतलब यहाँसम्म तिम्रो अधिकार छ है, यतासम्म तिम्रो अधिकार हो, यतिसम्म तिमी गर्न पाउँछौ भनेर शासकको अधिकारलाई सीमाङ्कित गर्छ भने शासितको अधिकारलाई पनि सीमाङ्कन, जसले शासित हुन्छ जनताको अधिकारलाई पनि सीमाङ्कन गर्छ, या त सरकार र जनता बीचको अधिकारलाई सुनिश्चित गर्ने कानुनी दस्तावेजलाई हामी संबिधान भनेर चिन्छौँ। यसरी पनि तपाईँहरू बुझ्न सक्नुभयो। अनि अर्को पनि छ संबिधान कानुनी दस्तावेज त अझै पनि छ त, राज्यका अङ्गहरूको शक्तिको बाँडफाँड गर्दै राज्यको काम कर्तव्य र सीमारेखा कोर्ने। राज्यको काम कर्तव्य र सीमारेखा कोर्ने कसरी? राज्यका अङ्गहरूको शक्ति बाँडफाँड गरेर, राज्यका विभिन्न अङ्गहरू हुन्छन् ती अङ्गहरूको शक्ति बाँडफाँड गरेर राज्यको काम कर्तव्य र सीमारेखा कोर्ने कानुनी दस्तावेजलाई हामी संबिधान भनेर चिन्छौँ। यो भयो हाम्रो अर्को एन्सर। यो एउटा औजार हो के, संबिधान एउटा औजार हो। कस्तो औजार हो त? राज्यका असीमित शक्तिमाथि लगाम लगाउँदै निरङ्कुश हुनबाट रोक्ने वैध औजार हो एउटा। कस्तो राम्रो शब्द छ यो, कस्तो राम्रो छ यो, सुन्नुहोस् त। राज्यसँग असीमित शक्तिहरू हुन्छन् कि जसले शासन गर्छ तिनीहरू निरङ्कुश हुन खोज्छन्, होइन? कानुनको जसले पनि अधिकभन्दा अधिक लाभ उठाउन खोज्छ के, होइन? कानुनको अधिकभन्दा अधिक लाभ उठाउन खोज्छ व्यक्तिगत स्वार्थको लागि, र त्यस्तो हुन गएको खण्डमा राज्य या त सरकार निरङ्कुश हुन्छ कि, र त्यही निरङ्कुश हुनबाट रोक्नको लागि यसले जुन संबिधान छ, संविधानले चाहिँ के गर्छ त? राज्यका शक्तिहरूमाथि लगाम लगाउन खोज्छ। राज्यका असीमित शक्तिहरू हुन्छन्, ती शक्तिहरूमा लगाम लगाउँछ, यिनीहरूको अधिकारको सीमाङ्कन गर्छ र राज्यलाई निरङ्कुश हुनबाट रोक्छ। र यही निरङ्कुश हुनबाट रोक्ने वैध औजारलाई चाहिँ हामी संबिधान भनेर चिन्छौँ, होइन? अनि अर्को छ जनताको मौलिक हक प्रदान गर्ने र जनतालाई सुरक्षित महसुस गराउने, होइन? जनतालाई मौलिक हक दिएको छ कि यी हुन् तिम्रा मौलिक हकहरू, यी हकहरू तिमीहरू पाउँछौ, होइन? तिम्रा अधिकारहरूमध्ये केही मौलिक हकहरू छन् र ती मौलिक हकहरू तिमीहरू पाउँछौ भनेर जनतालाई मौलिक हक प्रदान गर्छ। र जनतालाई मौलिक हक पाइसकेपछि जनताले के महसुस गर्छन्? सुरक्षित महसुस गर्छन्, उनले न्याय पाएको महसुस गर्छन्। न्याय के हो? महसुस गर्ने विषय हो भनेर मैले कानुन खण्डमा भनेको थिएँ, यदि हेर्नु भएको छ भने। सो जनताको मौलिक हक प्रदान गर्ने र जनतालाई सुरक्षित महसुस गराउने एउटा कानुनी औजार या त वैध औजार या त कानुनी दस्तावेजलाई हामी के भन्छौँ त? हामी चाहिँ संबिधान भनेर चिन्छौँ। अनि अर्को छ संबिधान भनेको के रहेछ त? मदर अफ अदर ल रहेछ के। यो त mother of law छ, मदर अफ अदर ल भनेको छ के। मदर अफ अदर ल भनेको मतलब अरू कानुनहरूको लागि आमा हो कि, एउटा जन्म दिने आमा हो, मतलब अरू कानुनको जननी हो एउटा यो संबिधान भनेको। र संविधानको आधारमा नै अरू कानुनहरू जन्मिन्छन्। र एउटा क्वेसन छ, संविधानको जननी के अरे संविधानलाई अरू कानुनको जननी किन भनिन्छ भनेर तपाईँहरूलाई क्वेसन सोध्न सक्छ 5 मार्क्सकोमा। सो 5 मार्क्सकोमै डाइरेक्टली सोध्दैन, तपाईँहरूलाई 3 या 4 मार्क्सकोमा सोध्न सक्छ। सो यो क्वेसनमा केयरफुल हुनु होला, यसको बारेमा हामी पछि पनि छलफल चाहिँ गरि नै हाल्छौँ। ओके, सो अनि अरू के छ त? सबै कानुनको मुख्य मर्म संबिधान बमोजिम हुने भएकाले भनेको छ। जति पनि अरू कानुन छ तिनीहरूको सबैको मुख्य मर्म संबिधान बमोजिम हुन्छ। यद्यपि संविधानसँग अरू कानुनहरू बाजिएमा ती कानुनहरू बदर हुन्छन् भनेर संविधानमा नै व्यवस्था गरिदिएको छ। कि कहाँ व्यवस्था गरिदिएको छ त? नेपालको संविधानको धारा 1 मा भनिदिएको छ र नेपालको संविधानको धारा 133 मा पनि त्यही भनिदिएको छ, हैन? यदि संविधानहरू के भनेको छ? नेपालको संविधानको धारा 1 मा भनेको छ अनि नेपालको संविधानको धारा 133 मा पनि भनेको छ, यदि संविधानसँग कुनै पनि कानुनहरू बाजिन आउँछन् भने तिनीहरूलाई अमान्य घोषित गरिनेछ या त बदर गरिनेछ भनेर हाम्रो संविधानमा नै उल्लेख गरिदिएको छ। र यो बुँदालाई पनि हामी छुडाउन सक्छौँ। र यहाँ भनिदिएको छ अरू कानुनसँग बाजिएमा धारा 133 को 1 बमोजिम अमान्य वा बदर हुने भनेको छ। धारा 133 मात्रै होइन कि धारा 1 मा पनि यही कुरा लेखिदिएको छ। धारा 1 मा ठ्याक्कै के कुरा लेखेको छ म तपाईँहरूलाई हेरेर भनिदिन्छु है, मलाई एक्ज्याक्ट आइडिया छैन। धारा 1 मा के भनेको छ त? यो नेपालको संबिधान मूल कानुन भनेर धारा 1 मा लेखिदिएको छ र जसमा भनेको छ यो संबिधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाझिएका कानुनहरू बाझिएको हदसम्म अमान्य हुनेछन् भनेर भनेको छ र यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर चाहिँ भनेको छ। सो यदि नेपालको मूल कानुन किन भनिन्छ भनेर भन्यो भने देशका जनताहरूले यो कानुनलाई मान्नुपर्नेछ भनेर भनेको कारणले पनि हामी यसलाई देशको मूल कानुन भन्छौँ, जुन नेपालको संविधानको धारा 1 मा व्याख्या गरिदिएको छ। यति कुरा भइसकेपछि तपाईँहरूले नेपालको संविधानलाई मजासँग चिन्न सक्नुहुन्छ। सो नेपालको संबिधान भनेको के रहेछ त? एकचोटि हेरौँ त, कुरा गरौँ त, कस्तो राम्रो विषय छ। मलाई पर्सनली संबिधान चाहिँ मलाई पहिले खासै पढ्न मन लाग्दैन थियो, जान्न लाग्दैन थियो, तर मैले जब यो संबिधान खण्ड पढ्न सुरु गरेँ नि, I love this, एकदमै मजाको छ कि यो संबिधान खण्ड। सो नेपालको संबिधान के हो त, होइन, कसरी चिन्ने रे? मैले के भने देशको सर्वोच्च कानुन भनेर चिन्छौँ नेपालको संबिधान। कस्तो सर्वोच्च कानुन त? मुलुकको शासन व्यवस्था सञ्चालन तथा मार्गदर्शन गर्ने देशको मूल कानुनलाई हामी सर्वोच्च कानुनलाई हामी संबिधान भनेर चिन्छौँ अथवा कानुनी दस्तावेज भनेर चिन्छौँ हामी संविधानलाई। कस्तो कानुनी दस्तावेज त? राज्यको शासकीय स्वरूप निर्धारण गर्ने, जनताको वैध आवाजलाई वैधानिकता प्रदान गर्ने, या त शासक र शासित दुवैको अधिकारको सीमाङ्कन गर्ने, या भनौँ राज्यका अङ्गहरूको शक्ति बाँडफाँड गर्दै राज्यको काम कर्तव्य र सीमारेखाहरू कोर्ने कानुनी दस्तावेजलाई हामी संबिधान भनेर चिन्छौँ।
साथै हामी अर्को के भनेर चिन्छौँ त? अर्को हामी भनेर चिन्छौँ औजार भनेर चिन्छौँ। के हो त? राज्यका असीमित शक्तिहरूमाथि लगाम लगाउँदै निरङ्कुश हुनबाट रोक्ने, साथै जनताको मौलिक हक प्रदान गरी जनतालाई सुरक्षित महसुस गराउने एउटा औजार भन्छौँ। मैले यो जनतालाई सुरक्षित महसुस गराउने औजार किन भने त होइन, यसलाई त मैले कानुनी दस्तावेज मात्रै पनि त भन्न सक्थेँ नि, तर यसमा एउटा भाइब हुन्छ कि, एउटा म्याचिङ हुन्छ, एउटा इनर्जी आउँछ कि यो सुन्दाखेरि। तपाईँ सुन्नुहोस् त ल, कुन राम्रो सुनिन्छ? जनताको मौलिक हक प्रदान गर्दै जनतालाई सुरक्षित महसुस गराउने कानुनी दस्तावेजलाई हामी संविधान भनेर चिन्छौँ भन्दा रमाइलो लाग्ला कि जनताको मौलिक हक प्रदान गर्ने र जनतालाई सुरक्षित महसुस गराउने वैध औजारलाई हामी के भन्छौँ? संविधान भन्छौँ भन्दा राम्रो सुनिन्छ। पक्कै पनि औजार, वैध औजार भन्दा राम्रो सुनिन्छ, किनभने औजार हामीसँग छ, हतियार हामीसँग छ भने नै हामी सुरक्षित महसुस गर्छौँ नि त आफूलाई। अब सामनेसँग केही छैन, रातिमा तपाईँहरू हिँड्दै हुनुहुन्छ, सामनेसँग केही छैन, सामने आउन लागेको व्यक्तिसँग केही छैन, तर तपाईँहरूको हातमा खुकुरी छ भने तपाईँहरू आफूले आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ कि हो। यस्तो तरिकाले चाहिँ तपाईँहरूले सानतिना कुराहरूलाई चाहिँ यो तपाईँहरूले यो कुराहरू म्याक्सिमम् नोटिस हुँदैन, तर जुन तपाईँहरूको कपी चेक गर्ने व्यक्ति हुन्छ नि, कपी चेक गर्ने व्यक्तिको लागि एउटा राम्रो महसुस गराउने, एउटा पोजिटिभ भाइब दिलाउने हो, त्यस्ता त्यस्ता कुराहरूले चाहिँ तपाईँहरूलाई इफेक्ट पर्छ कि। जस्तो कि तपाईँहरूलाई 5.5 दिने ठाउँमा 5.6 दिनुभयो भने पनि तपाईँलाई फाइदा हुन्छ कि। 10मा तपाईँलाई 5.5 एउटा पाउनुभयो र तपाईँले थोरै राम्रो लेखेर 6 नम्बर पाइदिनु भयो भने 0.5 नम्बर भनेको तपाईँलाई पास बनाउने, तपाईँलाई अरूभन्दा अगाडि ल्याउने नम्बर। सो तपाईँले यस्ता कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनु होला। सो अनि अर्को के हुन्छ त, हामी मदर अफ अदर ल भनेर चाहिँ चिन्छौँ, अरू कानुनको जननी भनेर संविधानलाई चिन्छौँ। यस्तो त्यस कारणले, किनभने सम्पूर्ण कानुनहरूको मुख्य स्रोत अथवा सम्पूर्ण कानुनहरू निर्माणको मुख्य मर्म संविधान बमोजिम नै हुने भएकाले हामी यसलाई अरू कानुनको जननी भनेर चिन्छौँ। अथवा संविधानसँग देशमा जति पनि अरू कानुनहरू छन् ती बाँझिएको खण्डमा नेपालको संविधान धारा 1 को धारा 1 बमोजिम अनि धारा 133 को 1 बमोजिम चाहिँ त्यसलाई अमान्य अथवा बदर गरिनेछ भनेर व्यवस्था संविधानमा नै गरिदिएको छ। र यसै कारणले चाहिँ हामी के भन्छौँ, नेपालको संविधानलाई हामी मूल कानुन या त अरू कानुनको जननी चिन्छौँ। सो यो भयो एउटा कुरा। अनि अर्को कुरा के छ त, अर्को कुरा हाम्रो रहेको छ नेपालको संविधान किन मूल कानुन हो त, यो पनि त जान्नु पर्यो नि त। ओके, सो नेपालको संविधानलाई किन मूल कानुन भनेर चाहिँ भनिन्छ, यसको बारेमा पनि हामी हेरौँ। अब नेपालको संविधानलाई मूल कानुन भन्नुको कारण के हुन्छ त? सबैभन्दा पहिला त देशको मूल कानुन संविधान हो, यो हामीलाई थाहा। यो चाहिँ मैले की पोइन्टको रूपमा लेखेर नेपालको संविधानलाई मूल कानुन मान्नुको कारणहरू यस प्रकार रहेका छन्। सबैभन्दा पहिला त सर्वोच्च कानुन भयो, मुलुकको शासन व्यवस्थापन सञ्चालन तथा मार्गदर्शन गर्ने मुख्य कानुन भएकाले हामीले चाहिँ जस्तो कि तपाईँहरूलाई यता हेर्नुहोस् त, जुन हामी यो परिभाषा पढ्छौँ नि, तपाईँले यो परिभाषा राम्रोसँग ध्यान दिनुभयो भने तपाईँहरू यो संविधान खण्डबाट आएका जति पनि क्वेसनहरू सबै क्वेसनहरूलाई चाहिँ तपाईँहरू ट्याकल गर्नु हो। त्यस्तो किन भनिरहेको छु, तपाईँहरू हेर्दै जानुहोस्, तपाईँहरू थाहा पाउनुहुन्छ। सो किन रहेछ नेपालको संविधानलाई मूल कानुन किन मान्ने भनेको छ? सर्वोच्च कानुन भएकाले, मुलुकको शासन व्यवस्थापन सञ्चालन तथा मार्गदर्शन गर्ने सर्वोच्च कानुनको रूपमा स्थापित भएकाले अथवा सुप्रिम ल अफ स्टेट राज्यको मुख्य कानुन भएकाले चाहिँ हामी के भन्छौँ, संविधानलाई चाहिँ देशको मूल कानुन भन्छौँ। अनि अर्को के रहेको छ त, अरू कानुनको जननी भएकाले, होइन, अरू कानुनको जननी भएकाले पनि त हामी यसलाई मुख्य कानुन भन्छौँ, किनभने अरू कानुनलाई यसले जन्म दिन्छ, मदर अफ अदर ल हो यो संविधान भनेको। र देशमा जति पनि कानुन छन् ती सबै संविधानको मर्म बमोजिम हुन्छन् र 133 बमोजिम यो मान्य वा बदर हुन्छ भनेर हामीले परिभाषामा पढेका छौँ। यो संविधानलाई मुख्य कानुन भन्नको कारण अनुसार यो पनि पर्छ। सो अनि अर्को चाहिँ के छ, संविधान संशोधनसँग सम्बन्धित कुराहरू छ। सो नेपालको संविधानको धारा 274 बमोजिम नै नेपालको संविधान संशोधन, अदरवाइज नेपालको संविधानलाई हामी संशोधन गर्न सक्दैनौँ, हैन। संविधानलाई संशोधन गर्ने अधिकार पनि संविधानमा नै लेखिदिएको छ कि, हैन। जस्तो कि अरू कानुनहरू संशोधन गर्ने संविधानमा लेखिदिएको हुन्छ, तर नेपालको संविधान पनि संशोधन गर्ने कानुन अधिकार पनि नेपालको संविधानको धारा 274 व्याख्या गरिदिएको छ त। र नेपालको संविधान धारा 274 बमोजिम संविधानले निर्दिष्ट गरे बमोजिम नै हामी नेपालको संविधानलाई चाहिँ यहाँ निहाल्न सक्छौँ। र तपाईँलाई थाहा छ कि छैन, जीकेमा पनि आउन सक्छ, सायद तपाईँले यो पोइन्ट पनि लेख्न सक्नुभयो। मैले के क्वेसन सोध्दैछु भन्दाखेरि नेपालको संविधान 2072 पहिलोपटक कहिले संशोधन भएको थियो भनेर चाहिँ तपाईँलाई क्वेसन सोध्न सक्छ। सो तपाईँहरूको चाहिँ नेपालको संविधान धारा 274 तपाईँहरू कपीमा सार्नुहोस् है, नेपालको संविधान पहिलोपटक संशोधन कहिले भएको थियो त, तपाईँहरू कपीमा सार्नुहोस्, म भनिदिन्छु। नेपालको संविधान चाहिँ सबैभन्दा पहिले मिति 2072 साल हैन, 2072 असोज 3 गते चाहिँ निर्माण भएको थियो, संशोधन भएको होइन है, निर्माण भएको असोज 3 गते हो भने फागुनको 16 गते चाहिँ नेपालको संविधान पहिलोपटक संशोधन। तपाईँहरू चाहिँ यो कुरा, यो मिति याद गर्नुहोस्। तपाईँहरूलाई सायद जिकेमा झ्यापै सोधिदियो भने तपाईँलाई गाह्रो पर्ला। सो जिकेमा पनि सोध्न सक्छ र तपाईँहरू आफ्नो एन्सरलाई बेस्ट बनाउनुको लागि चाहिँ संविधान संशोधनका कुराहरूलाई पनि थपिदिन सक्नुहुन्छ। सो नेपालको संविधान पहिलोपटक संशोधन कहिले भएको अरे? नेपालको संविधान पहिलोपटक संशोधन भएको हो विक्रम सम्वत 2072 साल फागुनको 16 गते चाहिँ यो संशोधन भएको हो। सो के के भन्दा कुन कुन धारा संशोधन भएको थिए म एकचोटि सर भनिदिन्छु। संशोधन कुन कुन भएका थिए भनेपछि धारा 42 एउटा संशोधन भएको थियो, अनि धारा 84 को 1 को क जुन भूगोल र जनसङ्ख्यासँग सम्बन्धित विषय छ एउटा, यो संशोधन भएको थियो। अनि नेपालको संविधानको धारा 286 है, नेपालको संविधानको धारा 286 1 को 5 नम्बरको जुन बुँदा छ त्यो संशोधन भएको थियो, जो चाहिँ निर्वाचन क्षेत्रसँग सम्बन्धित विषयहरू संशोधन भएको थियो। साथै नेपालको संविधानको धारा 286 1 को 6 उपधारा 5 को एउटा संशोधन भएको थियो, यो पनि निर्वाचनसँग सम्बन्धित विषय नै हो। र यति कुराहरू, यति विषयवस्तु चाहिँ नेपालको संविधानको संशोधन भएको थियो त्यो समयमा। नेपालको संविधानको संशोधन कहिले भएको थियो अरे? विक्रम सम्वत 2072 साल फागुनको 16 गते चाहिँ संशोधन भएको थियो। र अनि फागुनको 16 गते संशोधन भएको थियो भने पहिलो निर्माण चाहिँ विक्रम सम्वत 2072 साल असारको 3 गते चाहिँ यो पारित भएको थियो, सरी असार नै असोज 3 गते। अनि अर्को कुरा के छ त, जनताले निर्माण गर्ने हैन। यो के भनेको छ यहाँनिर, यो हेर्नुहोस् त, यो सायद तपाईँहरूलाई अक्षर चाहिँ सानो त देखिएको छैन हैन, मैले जुम गर्ने बिर्सेछु। के भनेको छ, जनताले निर्माण गर्ने र जनता र राष्ट्र दुवै पक्षको सुरक्षित महसुस गर्ने हैन। यो चाहिँ जनताले निर्माण गर्छ हैन, जनताले निर्माण गर्छ हैन, र जनता र सरकार दुवै पक्षले सुरक्षित महसुस गर्छ के हैन। सो त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। र तपाईँले त बुझ्नुभयो संविधानले जनताले चाहिँ सुरक्षित महसुस गर्छन् भनेर तपाईँले बुझ्नुभयो। अब तपाईँहरू एकचोटि भन्नुहोस् त, राष्ट्रले कसरी सुरक्षा महसुस गर्छ? त्यो अलिकति सोच्नुपर्ने विषय छ। धेरै नर्मली तपाईँहरू ध्यान दिनुहुन्न यस्ता विषयहरूमा, तर यस्तो क्वेसनहरूले तपाईँहरूलाई अहिले खरिदारको चाहिँ मतलब लोकसेवाको चाहिँ लेभल इम्प्रुभ भइरहेको छ। मैले तपाईँहरूलाई पहिले नै भनिरहेको छु लेभल इम्प्रुभ भइरहेको छ र क्वेसन जस्तो तरिकाले पनि सोध्न सक्छ। सो मैले तपाईँलाई एउटा क्वेसन सोधेँ, नेपालको संविधानले अथवा संविधानले राष्ट्र वा के अरे राष्ट्रले आफ्नो पक्षमा कसरी सुरक्षित महसुस गर्छ भनेर। सबैभन्दा पहिला त राष्ट्र भनेको सरकार हो, सरकार भनेको प्रधानमन्त्री राष्ट्रपति हो। सो तपाईँहरू यस्तो तरिकाले बुझ्न सक्नुहुन्छ, कस्तो तरिकाले भने नेपालको संविधानमा प्रधानमन्त्रीलाई 2 वर्ष नहुन्जेल अविश्वासको मत पारित गर्न मिल्दैन भनेर भनेको छ। सो प्रधानमन्त्रीको सुरक्षा भयो र उनले सुरक्षित महसुस गर्यो। अनि राष्ट्रपतिको बारेमा पनि केही कुरा भनेको होला, सायद आइडिया चाहिँ मलाई भएन। सो राष्ट्रपतिको बारेमा मैले खासै त्यो ध्यान दिएन। र नेपाल सरकारको चाहिँ अवधि 5 वर्षको हुन्छ भनेर भनेको छ संविधानमा, यो कुरा भयो। र 5 वर्ष नहुन्जेल सायदै ऊ पनि भनेको छैन। अनि संविधान विघटनसँग सम्बन्धित विषय पनि खास भनिदिएको थिएन, तर यो जेनजी आन्दोलनले चाहिँ गरेको छ। संविधान विघटन गर्न पाइँदैन र संविधान विघटन पनि के अरे सरी संसद विघटन है, संविधान भन्दैछु, संविधान विघटन पनि उसले नै भनेको छ। सो अनि के अरे विधायिकाले आफ्नो वैध सोचलाई चाहिँ कानुन बनाउन पाउँछन् भन्ने कुरा पनि यसै संविधानमा पनि व्यवस्था गरिदिएको छ। सो राज्यले पनि सुरक्षा महसुस गर्छ। यसको तपाईँहरू बेस्ट एन्सर मैले हल्का फुल्का तपाईँलाई आइडिया चाहिँ दिएँ, तर बेस्ट एन्सर तपाईँहरू पाउनु छ भने संविधान नै पढ्नुहोस् है। यसको पनि मलाई सबै कुरा याद हुने कुरो भएन, मलाई सबै कुरा याद पनि छैन र मैले तपाईँहरूलाई चाहिँ जति सक्यो जताबाट हुन्छ कलेक्ट गरेर राम्रो नोट प्रोभाइड गरिदिने र त्यसै अनुसार मैले बुझाउन खोजिरहेको छु। केही कुरा मैले गलत भन्छु भने प्लिज भनिदिनुहोस्। यदि मैले कोही गल्ती गर्छु भने चाहिँ तपाईँहरू कमेन्ट गरिहाल्नुहोस्, म तपाईँहरूको नाम नै मेन्सन गरिदिन्छु, म क्षमा पनि माग्छु र तपाईँहरूलाई thank you पनि दिन्छु। ओके, सो के छ, जनताले निर्माण गर्ने र जनता र राष्ट्र दुवै पक्षले सुरक्षित महसुस गर्ने भएकाले नै संविधानलाई देशको मूल कानुन भनिएको हो होइन। अनि अर्को के छ, राज्यका अङ्ग तथा विविध शासकीय संरचनाको व्यवस्था गर्ने आधारभूत कानुन भयो। यो एउटा आधारभूत कानुन हो क्या। आधारभूत कानुन भयो के को आधारभूत कानुन? राज्य अङ्ग तथा विविध शासकीय संरचनाको व्यवस्था गर्ने आधारभूत कानुन भएकाले हामी संविधानलाई देशको मूल कानुन भनेर चिन्छौँ। साथै अनि साथै अर्को के छ, देशको सार्वभौम सत्ता हैन, देशको मूल कानुन भन्नको कारण है, देशको सार्वभौम सत्ता अनि राजकीय सत्ताको व्यवस्था संविधानमा नै उल्लेख छ। देशको सार्वभौम सत्ता पनि यसैमा उल्लेख छ र देशको राजकीय सत्ता पनि यसैमा उल्लेख छ। अनि अर्को पनि मैले यहाँ लेखिदिएको छु, संविधानवादले नै संविधानलाई सर्वोच्च कानुन मानेकाले भनेर भनेको छ। तपाईँलाई यहाँनिर नयाँ शब्द आएको छ है, संविधानवाद भन्ने, यसलाई नोटिस गर्नु, म तपाईँलाई एकछिनमा बुझाइदिन्छु। सो संविधानवादले पनि संविधानलाई देशको मूल कानुन हुन्छ है, संविधान भनेको देशको मूल कानुन हो है भनेर चाहिँ यहाँ संविधानले व्यवस्था गरिदिएको छ। सो यति भयो संविधानलाई मूल कानुन भन्नको कारणहरू। र मैले अर्को तपाईँहरूलाई पनि भनेको थिएँ। सो अर्को मैले तपाईँलाई यहाँनिर कहाँनिर भनेको थिएँ होइन, मूल कानुन भन्नको कारणहरू। यो मौलिक हकको बारेमा पनि तपाईँले लेख्न सक्नुहुन्छ, जनताको लागि मौलिक हक प्रदान गर्ने भएकाले या त अधिकारहरू दिने भएकाले होइन, यस्ता यस्ता कुराहरू पनि भन्न सक्नुहुन्छ। मैले तपाईँलाई बिचमा अगाडि भनेको थिएँ यो मूल कानुन भन्नको कारण, त्यो नोटिस गर्नुहुन्छ, मलाई ठ्याक्कै याद आएन, मैले तपाईँलाई परिभाषा पनि भनेको थिएँ। सो यी भए हाम्रा के भए, यी हुन् संविधानलाई मूल कानुन भन्नको कारण। सो म तपाईँहरूलाई सबैभन्दा पहिले यहाँनिर एकचोटि फेरि रिकल गरौँ, संविधानलाई चाहिँ किन मूल कानुन भनिन्छ भनेर। सबैभन्दा पहिले त सर्वोच्च कानुन भएकाले भनिन्छ, यो देशको सर्वोच्च कानुन हो, मुलुकको शासन व्यवस्था सञ्चालन तथा मार्गदर्शन गर्ने सर्वोच्च कानुन हो र यसले नै अरू कानुनहरूलाई जन्म दिन्छ, मदर अफ अदर ल हो। त्यसै कारणले गर्दा जस अन्तर्गत चाहिँ हामी धारा 133 को 1 र नेपालको संविधानको धारा 1 को बारेमा चाहिँ हामी यसमा लेख्न सक्छौँ। सो संविधान संशोधनसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा पनि तपाईँहरू यहाँ लेख्न सक्नुभयो। अनि संविधान संशोधन धारा 274 बमोजिम संविधानले नै निर्दिष्ट गरे बमोजिम हुने भएकाले, अनि जनताले निर्माण गर्ने र जनता र राष्ट्र दुवै पक्षको सुरक्षा हुने भएकाले, अनि राज्यका अङ्ग तथा विविध शासकीय संरचनाको व्यवस्था गर्ने आधारभूत कानुन भएकाले भनेको छ। अनि देशको सार्वभौम सत्ता र राजकीय सत्ता व्यवस्था संविधानमा नै उल्लेख गर्ने, साथै संविधानवादले नै संविधानलाई देशको मूल कानुन हो भनेर चाहिँ घोषणा गरिदिएको छ र त्यसै कारणले गर्दा चाहिँ हामी के भन्न सक्छौँ, संविधानलाई चाहिँ देशको मूल कानुन हामी मान्न सक्छौँ। ओके, सो यी भयो संविधान। र तपाईँहरूलाई यहाँनिर एउटा शब्द तपाईँहरूले नोटिस गर्नुभयो होला, यहाँ एउटा संविधान भन्ने, संविधानवाद भन्ने छ। यो क्वेसन आजसम्म चाहिँ सायद आएको छैन संविधानवादको बारेमा, संविधानवाद के हो भनेर चाहिँ तपाईँहरूलाई क्वेसन आजसम्म आएको छैन र सायद फ्युचरमा आउँछ आउँदैन भन्न सकिन्न। तर चाहिँ मैले यो तपाईँलाई किन भन्दैछु, किनभने चाहिँ हामी अहिले चाहिँ संविधानको जुन के अरे यो लोकसेवाको लेभल इम्प्रुभ भइरहेछ, तपाईँलाई क्वेसन जहाँबाट पनि जसरी पनि सोध्न सक्छ र यो संविधानवाद भन्ने शब्द चाहिँ संविधानमा पनि प्रयोग भएको छ, सायद त्यसै कारणले गर्दा नि यो शब्द इम्पोर्टेन्ट हुनेछ तपाईँहरूको लागि। र संविधानवाद के हो म तपाईँलाई हल्का बुझाइदिन्छु है। संविधानवाद के हो त, यो म तपाईँलाई छोटो मिठोमा बुझाइदिन्छु। संविधानवाद भनेको चाहिँ संविधान अनुसारको शासन प्रणालीलाई हामी संविधानवाद भन्छौँ। संविधान अनुसार नै हैन, संविधान अनुरूप शासन गर्ने प्रणालीलाई हामी संविधानवाद भन्छौँ र तपाईँहरू चाहिँ कानुन शासनको विकसित रूप भनेर चिन्न सक्नुहुन्छ। कानुनको शासनको विकसित रूप हो संविधानवाद। र तपाईँहरू चाहिँ यो सीमित सरकार र कानुनी सर्वोच्चताको आधार हो हैन, यो सीमित सरकार हुन्छ र यो कानुनी सर्वोच्चताको आधार हो र यसलाई चाहिँ हामी विधिशास्त्र दृष्टिकोणमा संविधानवाद भन्नाले संविधानको आदर्शता हो भनेर चाहिँ हामी यसरी चिन्न सक्छौँ। साथै यो संविधानवादको चाहिँ यहाँ केही संवैधानिक विकासक्रम संविधानवादको बारेमा केही भनेको छ र यसले के गर्छ, यसले चाहिँ सरकारको निरङ्कुश र स्वेच्छाचारितापनलाई सीमित गर्ने र गर्ने प्रयास संविधानवादले गर्छ भनेको छ। मैले जनता के अरे सरकारको असीमित शक्तिमाथि लगाम लगाउने भनेर तपाईँलाई भनिदिएको छु, यही कुरा नै यहाँ उल्लेख गरिदिएको छ। र संविधानवादको अवधारणा कहाँबाट आएको हो भनेर तपाईँहरू भन्नुहुन्छ भने यो चाहिँ तपाईँहरूले जिके पढिसक्नु भएको छ भने चाहिँ तपाईँहरूले एउटा म्याग्ना कार्टा भनेर चाहिँ थाहा पाउनु भएको होला। अमेरिकी स्वतन्त्र सङ्ग्राम लगायत, सरी होइन, यो कुन स्वतन्त्रमा छ भन्दाखेरि म्याग्ना कार्टा बेलायतको हो कि होइन, बेलायतको हो या त कुनको हो या त्यो कुनमा छ कि म्याग्ना कार्टा, म ठ्याक्कै झुकिएँ कि अहिले, बेलायत हो, अमेरिका हो, रुस हो, यस्तो यस्तै कुन देशको स्वतन्त्र सङ्ग्राममा चाहिँ हामीले म्याग्ना कार्टाको बारेमा पढ्नुपर्छ या भनौँ यिनी कुनैसँग सम्बन्धित छ। म यसमा चाहिँ मलाई फेरि जान्दैन यसले चाहिँ भनेर नभन्नु होला है, मलाई थाहा छैन, सिधा कुरा मैले भन्दैछु, म स्वीकार गर्छु मैले जानेको छैन। संविधानवाद भन्ने कुरा चाहिँ त्यस्तै यस्तै कुरोमा छ, हामीले म्याग्ना कार्टा भन्ने पढ्नुपर्छ। र यसको अवधारणा जुन यो संविधानको अवधारणा चाहिँ हाम्रो यही 2000 के अरे 1215, सरी 2000 भन्छु 1215मा आएको म्याग्ना कार्टाबाट भएको है। यसको अवधारणा चाहिँ त्यही म्याग्ना कार्टाबाट भएको र यो चाहिँ राजनैतिक सहमतिको आर्थिक तथा कानुनी कानुन तथा सामाजिक दस्तावेज हो भन्छौँ। यो संवैधानिक विकासक्रम भन्ने छ नि, यो संवैधानिक विकासक्रम भन्नु र संविधानवादको विकासक्रम भन्नु एउटै हो है, तपाईँहरू यसमा नझुकिनु होला। सो संविधानवाद र संवैधानिक विकासक्रम के कस्तो छ भनेर तपाईँलाई विकासक्रमको बारेमा सोध्यो भने सबैभन्दा पहिले त यो 2012 सालको के अरे सरी 2012 भन्दा छु कि सन् 1215 सालको म्याग्ना कार्टा भन्नेबाट यसको म्याग्ना कार्टा भन्नेबाट चाहिँ यसको चाहिँ अवधारणा सबैभन्दा पहिले आएको हो। र अर्को यसको इतिहास कहाँ जोडिन्छ, कहाँ गएर जोडिन्छ भन्दाखेरि चाहिँ म यसलाई ठुलो बनाउँछु है। यस्तो सबैभन्दा पहिले के भने सन् 1215 सालको म्याग्ना कार्टा भन्नेबाट आएको यसको अवधारणा होइन, यो संविधानवादको अथवा संविधानवाद भनौँ या त संवैधानिक विकासक्रम भनौँ, यसको अवधारणा चाहिँ सबैभन्दा पहिले चाहिँ सन् 2012 के अरे बाह्र सरी 2000 भन्दा छु कि सन् 1215 सालको म्याग्ना कार्टाबाट आएको। साथै सन् जुन अमेरिकी स्वतन्त्र सङ्ग्राम छ, अमेरिकी स्वतन्त्र सङ्ग्रामले चाहिँ जुन यो चाहिँ प्रबन्ध गरेको, यो चाहिँ कस्तो हो भन्दाखेरि अमेरिकी स्वतन्त्र सङ्ग्राम तपाईँहरू कस्तो तरिकाले बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा जस्तो हुन्छ कि स्वतन्त्र सङ्ग्राम भनेको तपाईँ सिधै बुझ्नुभयो नि त, स्वतन्त्रताको लागि लडाइँको लडाइँ हो, जुन ब्रिटिस सरकारको तानाशाह शासनको विरुद्धमा चाहिँ ब्रिटिसले मतलब अमेरिकामा चाहिँ यो सङ्ग्राम भएको थियो। सो त्यो भयो अमेरिकी स्वतन्त्र सङ्ग्राम भयो। र त्यो पछाडि चाहिँ 1789 मा भएको फ्रान्सेली स्वतन्त्रता सङ्ग्रामले पनि यसलाई चाहिँ आत्मसात गरेको थियो। साथै शक्तिको स्रोत श्री 3 र कार्यकारी अधिकारी श्री 3 मा पनि निहित रहेको छ यो जुन संविधानवाद भन्ने छ यो कुरा। अनि दुई सदनात्मक व्यवस्थापिका र दुईवटा संवैधानिक अङ्गहरूको व्यवस्था लगायतका विषयहरूबाट चाहिँ यी कुराहरू चाहिँ छ। र यसले चाहिँ शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रणका केही प्रावधानहरू समावेश गरेको छ यो संविधानवादले। संविधानवादले के भनेको छ? संविधान देशको सर्वोच्च कानुन हुन्छ भनेको छ हैन, संविधानवादले देशको सर्वोच्च कानुन हो भनेर भनेको छ। अनि अर्को के भनेको छ? अर्को तपाईँहरूलाई भनेको छ शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रणका केही प्रावधानहरू समावेश गरेको छ भनेर भनेको छ। साथै सङ्कटकालीन अवस्थाको घोषणा श्री 3बाट हुने भनेर चाहिँ भनेको थियो है। यसमा चाहिँ यो अलि पुरानो कुराहरू हो। सो त्यस्ता कुराहरू चाहिँ तपाईँहरूलाई यहाँ राखिदिएको छ। यो संविधानवाद भन्ने टपिकमा चाहिँ यहाँ राखिदिएको छ। तपाईँहरू चाहिँ संविधानकै किताबमा यो कुराहरू चाहिँ तपाईँहरू भेटाउन सक्नुहुन्छ हैन। संविधानको किताबहरू तपाईँहरू पाउनुहुन्छ, यस्तो प्रकारको किताब हुन्छ कि एउटा नेपालको संविधान भन्ने कुरा किताब छ यस्तो खालको। र यो किताबमा चाहिँ यो चाहिँ के कुन रहेछ भने चाहिँ तिलसमी भनेको छ, तिलस्मी भनेर तिलस्मी पब्लिकेसन प्राली काठमाडौँ नेपाल भन्ने एउटा यो पब्लिकेसन छ। यो पब्लिकेसनको किताबमा चाहिँ तपाईँहरू संविधानको किताबमा यसको बारेमा भेटाउनुहुन्छ, संवैधानिक विकासक्रम अथवा संविधानवादको विकासक्रमको बारेमा भेटाउन सक्नुहुन्छ। साथै कुनै कुनै राइटरको बुकहरूमा पनि तपाईँहरू यो संविधानवादको कुराहरू भेटाउन सक्नुहुन्छ। सो मैले यो संविधानवादको बारेमा चाहिँ अलिक बढी कुरा गरेँ होइन। अब म जान्छु अगाडिको टपिकमा। सो अब जाउँ हामी संविधानका विशेषताहरू के के छन् त, संविधान कस्तो खालको छ हामीलाई थाहा छ। नेपालको संविधानले स्वतन्त्रता हेरेको छ, नेपालको संविधानले धर्मनिरपेक्षता हेरेको छ होइन। अनि नेपालको संविधानले अरू के के हेरेको छ त? नेपालको संविधानले संवैधानिक सरकार हेरेको छ, सङ्घीयता हेरेको छ, गणतन्त्र हेरेको छ लगायतका विषयवस्तु हेरेको छ। सो संविधानका विशेषताहरू भनेको हामी संविधानलाई कस्तो तरिकाले चिनानी गर्छौँ भनेर चाहिँ हामी त्यसमा हेर्छौँ। संविधानलाई, नेपालको संविधानलाई कस्तो तरिकाले चिनिन्छ त, के भनेर चिनिन्छ लगायतका विषयहरू चाहिँ हामी हेर्छौँ। सो म तपाईँलाई एउटा यहाँ पहिले माथि की पोइन्टहरू एउटा दामी पोइन्टहरू दिएको छु, हेर्नुहोस् त। नेपालको संविधानको विशेषताहरू के के छन् चाहिँ यहाँ भनेको छ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता लगायतका चरित्रलाई आत्मसात गरेको नेपालको संविधान भनेको छु। यो लाइन एउटा यस्तो लाइन हो जसले चाहिँ नेपालको संविधानलाई चाहिँ संविधानको प्रमुख विशेषता पनि यही हो र यसले नै नेपालको संविधानलाई चरित्र चित्रण गर्छ भनेर चाहिँ हामी यसरी हेर्न सक्छौँ। सो यसमा के भनेको छ? सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता लगायतका चरित्रलाई चाहिँ चित्रण गर्छ भनेर चाहिँ आत्मसात गर्छ भनेर चाहिँ हामी यसमा हेर्न सक्छौँ नेपालको संविधान। ओके, सो तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, नेपालको संविधान जुन 2072 सालमा बनेको थियो यसको घोषणा चाहिँ कसले गर्नुभएको थियो तपाईँलाई थाहा छ हैन? थाहा छ कि छैन? नेपालको संविधानको घोषणा गर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ? कृष्ण प्रसाद सिटौलाको सभापतित्वमा अध्यक्षतामा डाक्टर रामवरण यादवद्वारा चाहिँ यो घोषणा भएको थियो। डाक्टर रामवरण यादवले चाहिँ हाम्रो गर्नुभएको थियो, तत्कालीन राष्ट्रपति हुनुहुन्थ्यो। नेपालको संविधान सभाबाट जारी भएको यो नेपालको संविधान 72 सालमा बनेको संविधान थियो। यो चाहिँ संविधान सभाबाट जारी भएको पहिलो संविधान हो, जसलाई चाहिँ डाक्टर रामवरण यादवले घोषणा गर्नुभएको थियो। यो कुरा चाहिँ तपाईँहरू सम्झिनु होला, जीकेमा आउन सक्छ। सो नेपालको संविधानको चरित्र पनि त्यही हो, संविधान सभाबाट जारी भएको पहिलो संविधान भनेर हामी नेपालको संविधानलाई चिन्छौँ। यो कुरा मैले यहाँ सायद लेखिदिएको छैन, तपाईँहरू कपीमा ट्याक्कै टिपोट गर्नु है, कपी कलम लिएर चाहिँ पढ्न बस्नु होला। तपाईँहरू मैले केही कुराहरू भन्छु, त्यो कुराहरू टिपोट गर्ने चाहिँ तपाईँहरू बानी बहाल्नु होला र टिपोट गरेर तपाईँहरू मेरो वाट्सएपमा पठाउन सक्नुहुन्छ। म तपाईँहरूको त्यो वाट्सएप तपाईँले टिपोट गरेका कुराहरू म साथीहरूलाई सेयर गरिदिन्छु। ओके सर, नेपालको संविधानका विशेषताहरू के के छन्? होइन, मैले गफ बढी गरिरहेको छु है आज, किन खै मैले धेरै समय पछाडि यस्तो राम्रो टपिक पाएर हो किन हो मैले गफ बढी गरिरहेको छु आज। नेपालको संविधानको विशेषताहरू के के छन् भनेर यहाँ मैले कुरा गर्दैछु। सर, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता लगायतका चरित्रलाई आत्मसात गरेको नेपालको संविधानका विशेषताहरू निम्न प्रकार छन् भनेर चाहिँ मैले यस्तो तरिकाले सुरु गर्छु एन्सर लेख्दाखेरि। सुरु गरिसकेपछि सबैभन्दा पहिले त म यो लेख्छु। यो तपाईँहरू धेरै जसोले अक्कल नगर्न सक्नुभएको हुनसक्छ, अक्कल नगर्न सक्नुहुन्छ तपाईँहरू यो कुरा, किनभने यहाँ मैले के लेखेको छु त, नाममा मिति लेखिएको छ। नेपालका जति पनि संविधानहरू अरू बनेका छन्, जुन अरू छवटा संविधान, टोटल 7वटा छन्, 7वटामा अरू 6वटा संविधानहरूमा चाहिँ मिति लेखेको छ। जस्तो कि नेपालको वैधानिक कानुन, नेपाल सरकारको वैधानिक कानुन 2004 भयो होइन, नेपालको अन्तरिम शासन विधान 2007 भयो, नेपाल अधिराज्यको संविधान 2015 भयो, हो यस्तो तरिकाले चाहिँ लेखिदिएको छ। तर नेपालको संविधान 72 सालमा बनेको नेपालको संविधानमा चाहिँ नेपालको यो संविधानको नाम नेपालको संविधान हुनेछ भनेर मात्रै लेखिदिएको छ, नेपालको संविधान 2072 हुनेछ भनेर लेखिदिएको छैन। सो नेपाल यो बुँदा याद गर्नुहोस्, इम्पोर्टेन्ट छ। नेपालको संविधानको धारा 307 मा चाहिँ नेपालको संविधानको परिचय गराएको छ यो लेखेर। सो अनि नेपालको संविधान चाहिँ कस्तो छ त? नेपालको संविधानको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नेपालको संविधानमा चाहिँ 35 भाग, 308 धारा अनि 9वटा अनुसूचीहरू छन् नेपाल। यो अर्को विशेषता भयो नेपालको। सो एउटा चाहिँ एउटा बृहत संविधान भनेर हामी यसलाई चिन्न सक्छौँ। 35 भाग, 308 धारा र 9 अनुसूचीको बृहत संविधान भनेर हामी यसलाई चिन्न सक्छौँ। यो अर्को विशेषता भयो। र अर्को विशेषता के छ त? यो एकदमै इम्पोर्टेन्ट छ है, यो तपाईँहरूले एन्सर लेख्नुहुन्न, धेरै जसो साथीहरूले यो एन्सर लेख्नुहुन्न। सो सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तहको सरकार सञ्चालन गर्ने एकल संविधान भनेर हामी नेपालको संविधान, तिनवटा सरकार सञ्चालन गर्ने एउटा संविधान भनेर चिन्छौँ कि 3 तहका सरकारहरू सञ्चालन गर्ने एउटा संविधान भनेर हामी एकल संविधानको रूपमा नेपालको संविधानलाई चिन्छौँ। नेपालले चाहिँ सङ्घीयता, जस्तो कि सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहका सरकारहरू सञ्चालन गर्छ र सङ्घीयतामा आधारित छ नेपालको सरकार हैन। यस्तो तरिकाको चाहिँ हामी तपाईँहरूले बुझ्नु पर्यो, एकल सरकार भनेर हामी बुझ्छौँ। र अर्को कुरा रहेको छ संसदबाट निर्वाचित प्रधानमन्त्री, जुन संसदबाट निर्वाचन हुन्छ नि, त्यो निर्वाचित प्रधानमन्त्री चाहिँ कार्यकारी हुने व्यवस्था चाहिँ नेपालको संविधानले गरिदिएको छ। यो अर्को विशेषता भयो नेपाल। प्रमुख कार्यकारी को हुने रे? प्रधानमन्त्री प्रमुख कार्यकारी हुने, जो चाहिँ संसदबाट निर्वाचित प्रधानमन्त्री हैन। सो अनि अर्को के रहेको छ र अर्को यो जुन संसदबाट निर्वाचित हुने भन्ने यो विषय छ नि, तपाईँ चाहिँ यसमा अर्को कुरा पनि हेर्न सक्नुहुन्छ। अर्को कुरा यसमा के भनेको छ भनेपछि चाहिँ मैले के भन्न खोजेको बिर्सियो। सो यसमा चाहिँ के भनेको छ भनेपछि सुरुको 2 वर्षसम्म चाहिँ प्रधानमन्त्री विरुद्ध अविश्वासको मत दिन मिल्दैन हैन। यो कुरा पनि छ र यसैसँग तपाईँहरू जोड्न सक्नुहुन्छ हैन। सो तपाईँहरू चाहिँ यी कुराहरूलाई चाहिँ जोड्नु होला। सो अनि कार्यकारी हुने भनेर चाहिँ व्यवस्था गरिदिएको छ भनेको छ। अनि अर्को भनेको छ सांसदीय प्रणाली भनेको छ। सांसदीय प्रणाली भनेको छ यो कस्तो भनेको, यो भन्न खोजेको संवैधानिक राष्ट्रपति, प्रदेश सभा सदस्य र केन्द्रीय सदस्यहरूले छान्ने व्यवस्था छ। राष्ट्रपति कसले छान्छ त? प्रदेश सभा सदस्य र केन्द्रीय सांसद सदस्यले छान्ने व्यवस्था गरिदिएको छ, जुन चाहिँ नेपालको संविधानको कहाँ व्यवस्था गरिदिएको छ? एकछिन म हेर्छु है, म ठ्याक्कै संविधानको विषयहरू चाहिँ धेरै झुक्की। भाग 6 मा चाहिँ, भाग 6 को कुनै धारामा छ है यो व्यवस्था, सायद नेपालको संविधानको भाग 6 को कुनै धारामा छ, त्यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। सो संवैधानिक राष्ट्रपति, प्रदेश सभा सदस्य र केन्द्रीय सदस्यहरूले छान्ने व्यवस्था भनेर चाहिँ गरिदिएको छ। साथै अर्को रहेको छ सांसदको 2/3 बहुमतबाट संशोधन हुने भनेर चाहिँ नेपालको संविधानको धारा 274 मा भनिदिएको छ। र यो चाहिँ एउटा नेपालको ठुलै संविधानको ठुलो विशेषता हो र संविधान संशोधन गर्ने अधिकार संविधानमा नै हुन्छ भनेर चाहिँ मैले तपाईँलाई अगाडि पनि भनिदिएको थिएँ, जुन धारा 274 मा व्यवस्था गरिदिएको। साथै नेपालको संविधानको अर्को विशेषता भनेको के हो? अर्को विशेषता भनेको 13वटा संवैधानिक निकायहरू छन् नेपालको संविधानमा। अनि अर्को राजनैतिक दल खोल्न पाइने, मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको, राजकीय सत्ता जनतामा निहित हुनुका साथै राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग समुदायको हुनुपर्ने भनी व्यवस्था गरिदिएको छ नेपालको संविधान। हो, यस्ता यस्ता कुरा चाहिँ नेपालको संविधानमा व्यवस्था गरिदिएको छ र यो पनि एउटा नेपालको संविधानको व्यवस्थापन हुन्छ। र यसमा चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली भनेर पनि चिन्छौँ है। यसलाई हामी जनमत सङ्ग्रहको व्यवस्था गरिदिएको छ, समानुपातिक समावेशी निर्वाचन प्रणालीको पनि व्यवस्था गरिदिएको छ हैन। सो यो कुरा भयो नेपालको संविधानको व्यवस्था हैन। अनि यी कुराहरू भए नेपालको संविधानको विशेषताहरूको। सो हामीले चाहिँ नेपालको संविधानमा चाहिँ के कस्ता कुराहरू पढ्छौँ त, के विशेषताहरू के के छन् त, म तपाईँलाई एकचोटि सरर भनिदिन्छु है। सबैभन्दा पहिला त नाममा मिति लेखेको छैन, जुन हामी नेपाल संविधानको धारा 307 मा गएर हेर्न सक्छौँ। अनि अर्को भनेको छ 35 भाग 308 धारा र 9 19 अनुसूचीहरूको विशेष व्यवस्था गरिदिएको छ हैन। अनि तपाईँहरू अर्को के लेख्न सक्नुहुन्छ, सङ्घ प्रदेश स्थानीय तह गरी 3 तहका सरकार सञ्चालन गर्ने एकल संविधानको रूपमा स्थापित छ। सांसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी हुने व्यवस्था अनि प्रधानमन्त्री भएको 2 वर्षसम्म अविश्वासको मत प्रदान गर्न नमिल्ने व्यवस्था पनि यहाँ गरिदिएको छ। साथै संसदीय प्रणाली संवैधानिक राष्ट्रपति, प्रदेश सभा सदस्य र केन्द्रीय सदस्यले छान्ने व्यवस्था गरिदिएको छ। राष्ट्रपति, प्रदेश सभा सदस्य र केन्द्रीय सदस्यहरूले छान्ने भनेर भनेको छ। अनि सांसदको 2/3 बहुमतबाट संविधान संशोधन गर्न पाइने भनेर चाहिँ एउटा व्यवस्था गरिदिएको छ, जुन नेपाल संविधान धारा 274 बमोजिम छ। र विभिन्न 13वटा वैधानिक निकायहरूको व्यवस्था गरिदिएको छ हैन। अनि अर्को छ राजनैतिक दल खोल्न पाइने, मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको, राजकीय सत्ता जनतामा निहित हुने हुनका लागि हुनुका साथै राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने भन्ने चाहिँ नेपालको संविधानमा व्यवस्था गरिदिएको छ, जुन नेपालको संविधानको विशेषता पनि हुन जान्छ। नेपालको संविधानले चाहिँ सङ्घीयतालाई मानेको छ भनेर तपाईँहरू त्यो पनि लेख्न सक्नुभयो। साथै अब तपाईँहरूलाई चाहिँ एउटा यहाँनिर म तपाईँहरूलाई हल्का क्वेसन भन्छु। अब तपाईँहरूलाई कहिले कसो सायद तपाईँलाई यो इक्जाममा चाहिँ आउँदैन, तर अब तपाईँहरू इन्टरभ्यूमा तपाईँहरूलाई सोध्न सक्छ। क्वेसन के सोध्न सक्छ भन्दाखेरि प्रधानमन्त्री बनेको 2 वर्षसम्म चाहिँ अविश्वासको मत पारित गर्न मिल्दैन भनेर भनेको छ होइन। तर नेपालको सरकार त संसद त विघटन भयो होइन, संसदको म्याद कति हुन्छ, 5 वर्षको हुन्छ। तर अहिले त विघटन भयो, किन भयो त? जेनजी आन्दोलनको कारणले संसद विघटन त भयो, तर किन भयो त भनेर तपाईँलाई क्वेसन सोधियो। यो या त तपाईँलाई कहिले क्वेसन सोध्ला नेपालको संविधानको कुन धारामा संसद विघटनसँग सम्बन्धित वस्तु, या त यस्तो तरिकाको कुनै क्वेसन सोधियो भने तपाईँहरू यसमा ध्यान दिनुहोला। नेपालको संविधानमा चाहिँ सङ्क्रमणकालीन अवस्थाको बारेमा चाहिँ कुनै पनि केही कुराहरू पनि लेखेको छैन। या त कुनै केही कारणवश ठुलै द्वन्द्व आन्दोलन भयो या भनौँ ठुलै जनयुद्ध भयो, जनआन्दोलनहरू भयो भने चाहिँ के गर्ने होइन, सरकार कस्तो तरिकाले विघटन गर्ने, के गर्ने भनेर चाहिँ नेपालको संविधानमा व्यवस्था गरिदिएको छैन होइन। यो नेपालको चाहिँ एउटा संविधानको विशेषता हो र तपाईँहरू यो कुरा चाहिँ याद गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले योभन्दा बढी कुरा गर्न चाहेन। यदि मैले केही कुराहरू गलत भन्छु भने चाहिँ तपाईँहरू मलाई सच्याउन सक्नुहुन्छ है, किनभने मैले चाहिँ भर्खर भर्खरै टिचिङ सुरु गरेको, सायद केही कुराहरू म गलत हुन सक्छु। यदि कुनै कुराहरूमा म गलत छु भने तपाईँहरू चाहिँ त्यहाँनिर मलाई सम्झाउनुहोस्, कमेन्ट लेख्नुहोस्, वाट्सएप छ वाट्सएपमा मेसेज गर्नुहोस् लगायतको कुराहरू चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। सो अर्को रहेको छ नेपालको संविधान कानुनको महत्त्वपूर्ण स्रोत किन हो अथवा संविधान कानुनको महत्त्वपूर्ण स्रोत किन हो भनेर चाहिँ तपाईँलाई यी दुई तरिकाले क्वेसन सोध्छ। एउटा नेपालको थपेर भन्छ, एउटा संविधान भनेर सोध्छ। सो नेपालको संविधान कानुनको मुख्य स्रोत किन हो भनेर तपाईँलाई क्वेसन सोध्यो, तपाईँहरू के गर्न सक्नुहुन्छ हैन। सो नेपालको संविधानको विशेषताहरूमा चाहिँ मैले तपाईँलाई एउटा सानो एउटा लाइन लेखिदिएको छु, त्यो लाइन पनि मैले तपाईँलाई सुनाउन चाहेँ। मैले चाहिँ लेखेको थिएँ, यसमा नोटमा बनाएन। मैले तपाईँलाई यो लाइन, यो संविधानको महत्त्वपूर्ण स्रोत भन्दा सक्नुभन्दा पहिले चाहिँ म तपाईँलाई यो कुराहरू एउटा कुरा भन्न चाहन्छु। सो यो कुरा यस्तो रहेको के भने संविधान, जस्तो कि तपाईँहरू यो कुराहरू चाहिँ निष्कर्षमा लेख्न सक्नुहुन्छ। नेपालको संविधानको विशेषताको बारेमा चाहिँ तपाईँहरू निष्कर्षमा लेख्न सक्नुहुन्छ। सो तपाईँहरू टिपोट गर्न सक्नुहुन्छ। संविधान सभाबाट जारी भएको पहिलो संविधान नेपालको संविधानले देशको शासकीय व्यवस्थाको मार्गचित्र प्रस्तुत गर्दै देशको विविधता, भौगोलिक अखण्डता, सार्वभौम सत्ताको रक्षा गर्छ। साथै यसले सरकारका असीमित शक्तिहरूमाथि लगाम लगाउनुका साथै यसले मौलिक हकहरूको पनि व्यवस्था गरिदिएको छ, जस कारणले गर्दा हामी चाहिँ के गर्न सक्छौँ, हामीलाई सुरक्षित महसुस गराएको छ। त्यसै कारणले हामी नेपालको संविधानलाई चाहिँ लचिलो संविधान भनेर चिन्छौँ भनेर चाहिँ तपाईँहरू यो कुरा तपाईँहरू याद गर्न सक्नुहुन्छ, हैन। लचिलो, नेपालको संविधान लचिलो किसिमको छ भनेर भन्न सक्नुहुन्छ, जसलाई चाहिँ नेपाल के अरे सांसदका 2/3 को बहुमतले चाहिँ संशोधन पनि गर्न सक्छन् भनेर चाहिँ यहाँ भनेको छ, जुन नेपाल संविधान धारा 274 मा भनेको छ। यो कुरा तपाईँहरू ध्यान दिनुहोला। मैले चाहिँ क्रमशः जान खोजिरहेको हुन्छु, तर बिच बिचमा म झुकिरहेको छु है आज। सो नेपालको संविधान कानुनको महत्त्वपूर्ण स्रोत किन भनेर चाहिँ एउटा क्वेसन सोध्न सक्छ तपाईँहरूलाई चाहिँ यी कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। सो अन्य कानुनको जननी मदर लको रूपमा रहेको नेपालको संविधानलाई कानुनको मुख्य स्रोत मान्नुको कारण के हो भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ, हैन, के अरे सोधेको हुन्छ र तपाईँले यस्तो तरिकाले सुरु गर्न सक्नुहुन्छ। एन्सर कस्तो तरिकाले सुरु गर्ने, पहिले माथि परिभाषा लेख्नुहुन्छ, अनि त्यो पछाडि चाहिँ अन्य कानुनको जननी मदर लको रूपमा रहेको संविधानलाई कानुनको मुख्य स्रोत मान्नुका कारणहरू निम्न प्रकार छन् भनेर चाहिँ तपाईँहरू मलाई लेख्न सक्नुहुन्छ, हैन। सो त्यो कुरा भयो। अनि यसको एन्सर हामी के लेख्छौँ त, आन्सर के लेख्छौँ त, आन्सर हामी यसरी लेख्छौँ, संविधानको मर्म अनुरूप नै व्यवस्थापिका संसदले ऐन निर्माण गर्ने भएकाले भनेर हामीले ऐन निर्माण प्रक्रियामा सोधेका थियौँ र ऐन निर्माणको प्रमुख स्रोत अथवा कानुनको प्रमुख स्रोत भनेर हामीले चाहिँ ऐन भनेका थियौँ, व्यवस्थापिका संसद भनेका थियौँ। सो ऐन निर्माण प्रक्रियाको बारेमा हामीले कानुन खण्डमा पढेका थियौँ। सो मैले तपाईँलाई भन्न चाहेँ, संविधानको मर्म अनुरूप नै व्यवस्थापिका संसदले ऐनको निर्माण गर्ने भएकाले संविधानलाई चाहिँ कानुनको मुख्य स्रोत भनिन्छ भनेर एउटा यो बुँदा भयो। अर्को बुँदा तपाईँहरू लेख्न सक्नुहुन्छ, संविधानसँग अन्य कुनै कानुन बाजिएमा अमान्य वा बदर हुने भएकाले भनेर भने, हैन। संविधानसँग अन्य कुनै पनि कानुनहरू बाजिएमा यो अमान्य वा बदर हुन्छ के, हैन। जुन नेपाल संविधानको धारा 1 मा भनेको छ, नेपाल संविधानको धारा 133 को उपधारा 1 मा पनि भनिदिएको छ यही कुराहरू। अनि अर्को भनेको छ, संविधानमा नै मौलिक हक र नागरिक कर्तव्यको व्यवस्था भएको छ, हैन, त्यो कुरा पनि भयो। अनि अर्को छ, मौलिक हक हनन भएमा उपचार सम्बन्धी व्यवस्था भएकाले भनेको छ। नेपालको संविधानमा मौलिक हक हनन सम्बन्धी उपचार सम्बन्धी व्यवस्था पनि संविधानमा नै छ र मौलिक हक हनन भएको खण्डमा उपचार गर्नको लागि थप कानुनहरू निर्माण हुन्छ नि त। हो, मैले यहाँ लेखेका बुँदा भन्नुभन्दा पनि भाव हेर्नुहोस् कि मैले कुन भावमा लेखेको छु त। तपाईँहरूलाई समस्या के पर्छ भन्दाखेरि तपाईँहरू भन्नुहुन्छ मौलिक हक हनन भएमा उपचार सम्बन्धीको हकको व्यवस्था भएकाले भन्नुहुन्छ, तर तपाईँहरूलाई कहिले कसो इन्टरभ्यूमा जानुहुन्छ, इन्टरभ्यूमा तपाईँलाई यही क्वेसन सोध्दैन होला, मौलिक हक हनन भएकाले उपचार सम्बन्धी व्यवस्था भएकाले चाहिँ हामी नेपालको संविधानलाई महत्त्वपूर्ण स्रोत भन्छौँ। तर के यो नै महत्त्वपूर्ण स्रोत हो, यसलाई व्याख्या गर्नुहोस् भनेर तपाईँलाई सोध्न सक्छ। यस्तो अवस्थामा तपाईँहरू के भन्नुहुन्छ, मौलिक हक हनन भएको खण्डमा उपचार गर्नको लागि कानुनहरू बनाऊ भनेर संविधानले भन्छ। यो कानुनहरू बनाउने भएका कारणले गर्दा संविधानलाई चाहिँ मुख्य कानुन के अरे मुख्य स्रोत भनिन्छ। अनि अर्को एकदमै इम्पोर्टेन्ट बुँदा यहाँनिर रहेको छ, त यो बुँदा तपाईँहरूले लेख्न सक्नुहुन्छ, विभिन्न तहका सरकार सञ्चालन गर्न आवश्यक कानुनहरू संविधान अनुरूप बन्छन् र विभिन्न तहका सरकारले चाहिँ नियम कानुनहरू आफूले बनाउँछन्, त्यो पनि संविधानको अधीनमा रहेर। र ती तीन तहका सरकारहरूले चाहिँ सरकारका अधिकारहरू संविधानको अधिकारहरू संविधानको के अरे तीन तहका सरकारहरूको अधिकार पनि नेपालको संविधानको अनुसूची 5 देखि 9 सम्म व्यवस्था गरिदिएको छ, हैन, समानुपातिक रूपमा व्यवस्था गरिदिएको छ, के अरे समान रूपमा व्यवस्था गरिदिएको छ प्रत्येक प्रदेशका। अनि के भनेको छ, 5 नम्बरमा के भनेको छ, सङ्घको अधिकार क्षेत्र भनेको छ। अनि 6 नम्बरमा के भनेको छ, प्रदेशका अधिकार क्षेत्रहरू भनेको छ। 7 नम्बरमा के भनेको छ, सङ्घ र प्रदेशका साझा अधिकार क्षेत्रहरू भनेको छ। 8 मा के भनेको छ, स्थानीय तहका अधिकार क्षेत्रहरू भनेको छ। अनि 9 नम्बरमा के भनेको छ, सङ्घ प्रदेश र स्थानीय क्षेत्रका साझा अधिकार क्षेत्रहरू भनेर चाहिँ यहाँ हामीलाई लेखिदिएको छ। साथै अर्को रहेको छ, राज्यको निर्देशित सिद्धान्त, नीति तथा दायित्व संविधानको भाग 4 मा व्यवस्था भएकाले भनेको छ। यो किन लेखेँ मैले, किनभने राज्यका नीतिहरू हुन्छन्, निर्देशक सिद्धान्तहरू हुन्छन्, राज्यका नीति हुन्छन्, निर्देशक सिद्धान्त हुन्छन् र ती नीतिहरू अवलम्बन गर्नको लागि नीतिहरू निर्माण गर्नुपर्छ, हैन, कानुनहरू बनाउनुपर्छ र त्यो कानुन बनाउँछ के को अधीनमा रहेर, संविधानको अधीनमा रहेर। र यी कारणले चाहिँ हामी नेपालको संविधानलाई कानुनको महत्त्वपूर्ण स्रोत भनेर चाहिँ चिन्न सक्छौँ। यो भयो बाँकी कुरा। अनि अर्को कुरा रहेको छ, नेपालमा आजसम्म बनेका संविधानहरू के के छन्, एकचोटि सरर हेरौँ है। म तपाईँलाई सरसर्ती भनिदिन्छु, यसमा चाहिँ म धेरै गहिराएर गएन।
के रहेछ? नेपाल सरकार वैधानिक कानुन 2004 सालमा बनेको संविधान हो हैन। यो चाहिँ नेपालमा पहिलोपटक घोषणा भएको संविधान हो, तर कार्यान्वयन भएको होइन, यो लिखित संविधान थियो हैन। सो यसको मस्यौदा चाहिँ के अरे घोषणा चाहिँ 2004 माघ 13 गते भएको थियो हैन। अनि नेपालको अन्तरिम संविधान के अरे शासन के अरे नेपालको अन्तरिम शासन विधान 2007 संविधान रहेको छ। यो नेपालमा दोस्रो संविधान, नेपालको दोस्रो संविधान हो, तर कार्यान्वयनमा आएको चाहिँ हामी यसलाई चाहिँ कार्यान्वयनमा आएको पहिलो संविधान भनेर चिन्छौँ र यसले चाहिँ लोक कल्याणकारी राज्यको अवधारणा ल्याएको थियो र यो चाहिँ श्री 5 द्वारा घोषणा भएको थियो र 8 वर्षमा 6 पटक संशोधन भएको संविधान भनेर चाहिँ हामी यसलाई हेर्न सक्छौँ। यो चाहिँ 8 वर्षमा 6 पटक संशोधन भएको थियो। यो नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ 8 वर्षमा 6 पटक चाहिँ संशोधन भएको थियो। सबैभन्दा बढी संशोधन कानुन पनि सायद यही नै हुन सक्छ। अनि अर्को रहेको छ नेपाल अधिराज्यको संविधान 2015 भनेको छ। र यो नेपाल अधिराज्यको संविधान 2015 को बारेमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ है। यो महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यसले चाहिँ लोकसेवा आयोगको व्यवस्था गरेको थियो है। हैन, कर्मचारी भर्नाको लागि लोकसेवा आयोगको व्यवस्था गर्ने संविधान कुन हो भनेर भन्नुभयो भने तपाईँहरू नेपाल अधिराज्यको संविधान 2015लाई हेर्न सक्नुहुन्छ। र यसले नै महालेखा परीक्षकको पनि व्यवस्था गरिदिएको थियो या त स्थापना मतलब संस्थान गरेको थियो भनेर चाहिँ तपाईँहरू भन्न सक्नुहुन्छ। यो चाहिँ देवनागरिक लिपिलाई नेपाली भाषा देवनागरिक लिपिको नेपाली भाषालाई प्रथम मान्यता दिने पनि नेपाल अधिराज्यको संविधान 2015 सालमा हो। र चाहिँ यसले चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सर्वोच्च स्थानमा श्री 5लाई रहने व्यवस्था चाहिँ यसले गरिदिएको थियो। अनि अर्को रहेको छ नेपालको संविधान 2019 भनेको छ हैन। यो चाहिँ 2019 पुस 1 गते चाहिँ यो लागू भएको थियो। भनेपछि यो चाहिँ ऋषिकेश शाहको अध्यक्षतामा गठन भएको, यो कुरा छोडिदिउँ। यसले चाहिँ जुन यो नेपालको संविधान 2015-19 छ नि, यही संविधानदेखि चाहिँ संविधानलाई देशको मूल कानुन भनेर चाहिँ भनेको थियो। र यो संविधानमा के भनेको थियो भने सार्वभौम सत्ता र राज्यका सत्ता श्री 5मा निहित हुने भनेर चाहिँ यसमा व्यवस्था गरिदिएको थियो। र यसलाई चाहिँ नेपालको संविधान नेपालको सार्वभौम सत्ता सम्पन्न हिन्दू अधिराज्यको मान्यता चाहिँ यसले दिएको थियो भनेर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। र यसले चाहिँ व्यवस्थापिकाको रूपमा पञ्चायती व्यवस्था चाहिँ लागू गरेको, पञ्चायती व्यवस्था नेपालको संविधान 2019ले चाहिँ भनेको छ। अनि अर्को रहेको छ नेपाल अधिराज्यको संविधान 2047 भनेको छ। यो कस्तो सरकार कस्तो हो? यो चाहिँ श्री 5 वीरेन्द्रले जारी गरेको सरकार जारी गरेको हो होइन। अनि यसले चाहिँ जनआन्दोलनको बलमा निर्माण गरिएको संविधान भनेर पनि यसलाई चिनिन्छ होइन। र यसमा चाहिँ श्री 5 सहित दुई सदनात्मक व्यवस्था पनि यहाँ गरिदिएको थियो। श्री 5 त हुने नै भइहाल्यो, अनि दुई सदनात्मक व्यवस्था चाहिँ यसले गरिदिएको थियो। अनि सङ्कटकालको घोषणा गरी अधिकार श्री 5लाई निहित गरिदिएको थियो यसले चाहिँ। अनि अपरिवर्तनीय विषयको खितान गरिएको थियो यो संविधानमा। सायद अरू के छ, यसले चाहिँ अर्को के भनेको थियो भने बहुभाषिक, बहुजातिक, प्रजातान्त्रिक अनि अविभाज्य हिन्दू अधिराज्यको रूपमा नेपालको के अरे रूपमा नेपाललाई व्यवस्था गरिदिएको थियो यो संविधानले। 2047 को बारेमा भयो। अनि नेपालको अन्तरिम संविधान 2063 को बारेमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि अब यो 2063 यो चाहिँ अन्तरिम संविधान रहेको थियो र यो चाहिँ 2063 माघ 1 गते जारी भएको संविधान थियो। यसमा चाहिँ यो चाहिँ 12 पटक संशोधन भएको थियो र 12 पटक संशोधन हुनुको कारण के हो, जुन द्वन्द्वकालीन अवस्थाबाट नेपाल उठिसकेपछि फरक फरक दलहरूका फरक फरक माग हुन्छन् नि र संविधानलाई स्वीकार्न सकेको थिएन, त्यही भएर 12 पटक यो संविधान भएको के अरे भएको थियो। मैले चाहिँ तपाईँहरूलाई ऊ भनेको थिएँ होइन, सबैभन्दा बढी संशोधन भएको 2007 सालको भनेको थिएँ, होइन रहेछ है। यो चाहिँ नेपालको अन्तरिम संविधान 2063 सबैभन्दा बढी पटक के अरे संशोधन भएको हुनसक्छ, सायद यही नै हुनसक्छ बढी भएको, 12 पटक संशोधन भएको रहेछ। र यसले चाहिँ राष्ट्र अध्यक्षको रूपमा राष्ट्रपतिलाई चाहिँ राष्ट्रको प्रमुख रूपमा राष्ट्रपतिलाई चाहिँ हुने भनेर व्यवस्था गरिदिएको थियो र सार्वभौम सत्ता र राज्यकै सत्ता नेपाली जनतामा निहित हुने भन्ने फराकिलो व्यवस्था चाहिँ यहाँ गरिदिएको थियो। सो यति भयो। अनि हाम्रो अहिलेको संविधान, प्यारो संविधान, नेपालको संविधान 2072 सालमा लागू भएको नेपालको संविधान रहेको छ, जसलाई चाहिँ जो चाहिँ संविधान सभाबाट जारी भएको प्रमुख संविधान हो भने कृष्णप्रसाद सिटौलाको अध्यक्षतामा राष्ट्रपति डाक्टर रामबरन यादवले घोषणा गरेको संविधान हो, जसमा चाहिँ 35 भाग 308 धारा र 9 अनुसूचीहरूको व्यवस्था यहाँ गरिदिएको छ र यसका विशेषताहरू पनि हामीले पढिसकेका छौँ। यो भयो नेपालकोमा बनेका संविधानहरू। तपाईँहरूलाई यो क्वेसन कसैले पनि भन्दैन, म ग्यारेन्टीका साथ भन्न सक्छु।
हैन। यो म ग्यारेन्टीका साथ भन्न सक्छु तपाईँहरूलाई यो क्वेसन तपाईँहरूलाई सायदै कसैले प्र्याक्टिस गराउँछ। किन नेपालको संविधान छिटो छिटो परिवर्तन हुनका कारणहरू भनेर त तपाईँहरूलाई इन्स्टिच्युटमा खासै पढाइँदैन। यो चाहिँ मैले एका ठाउँ ल्याएको थिएँ र यो क्वेसन चाहिँ मैले तपाईँलाई यहाँ राखिदिएँ र यसका कारणहरू पनि मैले लेखिदिएको छु तपाईँहरूलाई। फेरि यो चाहिँ इम्पोर्टेन्ट कारण छ। सो नेपालको संबिधान छिटो छिटो परिवर्तन हुनुका कारणहरू के के हुन् त एकचोटि हेरौँ है। नेपालको संबिधान छिटो छिटो परिवर्तन हुनुको कारण भनेको अब हामी यस्तो यस्तो तरिकाले एन्सर सुरु गर्छौँ है। एन्सर कस्तो तरिकाले उठाउने भनेर मैले यहाँ राखिदिएको छु। नेपालको सन्दर्भमा हेर्दा पहिलो संबिधान नेपाल सरकार वैधानिक कानुन 2004 निर्माण भएदेखि हाल लागू भएको नेपालको संविधानसम्म जम्मा 7वटा संविधानहरू बनिसकेका छन्। यसरी छिटो छिटो संबिधान परिवर्तन हुनुका कारणहरू निम्न अनुरूप छन् भनेर भनेको छ। तपाईँहरू जस्तो देख्न सक्नुहुन्छ यो नेपालको भएको छ, नेपालको हो, अनि यो यसरी भएको छ, यो यसरी हो, यस्ता यस्ता कुराहरू तपाईँ ध्यान दिनु होला है। लोकसेवा पढ्ने विद्यार्थी भइसकेपछि यति कुरा चाहिँ तपाईँहरूले नोटिस गर्नुपर्छ। यदि यसलाई चाहिँ म त गल्ती मान्दैन, किनभने यो चाहिँ अटो करेक्सन भन्ने चाहिँ नि ल्यापटपमा सिस्टमहरू पिसीहरूमा क्या माइक्रोसफ्टमा, त्यही कारणले चाहिँ यस्तो यस्तो देखाएको छ। यो नेपाल हो, यो यसरी हो, यस्ता यस्ता कुराहरू चाहिँ तपाईँले ध्यान दिनु। सो नेपालको संबिधान छिटो छिटो परिवर्तन हुनुका कारणहरू के के छन् अब हेरौँ। सबैभन्दा पहिलो कारण चाहिँ हामी राजनीतिक अस्थिरतालाई नै भन्न सक्छौँ। सो राजनीतिक अस्थिरताले संविधानले चाहिँ आवश्यक सहमति पाएको छ, पाएन हैन। बेला बेलामा राजनैतिक परिवर्तन भइरहेको छ क्या। सबैभन्दा पहिला 2004 सालमा एउटा कानुन संबिधान बन्यो जुन लागू नै हुन सकेन हैन, प्रजातन्त्रको लागि विरोध भइरहेको थियो त्यो टाइममा हैन। त्यो पछाडि 2008 सालमा भयो, त्यो पछाडि फेरि प्रजातन्त्रैसँग सम्बन्धित भएको थियो सायद, त्यस्तै त्यस्तै के थियो प्रजातन्त्र घोषणा भएको थियो सायद 7 सालमा। प्रजातन्त्र घोषणा भइसके पश्चात अर्को संबिधान बन्यो हैन। अनि त्यो पछाडि 19 सालमा भएको थियो, त्यो पछाडि के भयो, के भन ठ्याक्कै दिमागमा आएन क्या त्यो, अहिले भनेको थियो तपाईँहरूलाई। खै झुकिएँ म एकैचोटि हेर्छु है साथीहरू, बुकमा झुकिएँ, अहिले झुकिएँ कि मैले, त्यो दिमाग मनमा आइरहेको छ मुखमा आइरहेन, त्यो ठ्याक्कै उस्तै उस्तै कुराहरू आइरहेको छ कि मुखमा, तर ठ्याक्कै त्यही फेरि आएन। यसले चाहिँ के भन्न खोजेको थिएँ मैले, यसलाई के भन्न खोजेको थिएँ भनेपछि पञ्चायती व्यवस्था भन्न खोजेको थिएँ होइन। 19 सालमा आएको पञ्चायती, सायद पञ्चायती व्यवस्था 19मा हो के हो, म यसमा झुकिएँ, पञ्चायती व्यवस्था 19मा हो कि 47मा हो, म ठ्याक्कै झुकिएँ। तर त्यहाँनिर चाहिँ 19 सालमा सायद के भएको थियो मेरो विचारमा राजा महेन्द्रले प्रजातन्त्रलाई आफ्नो हातमा लिन कोसिस गरेको जस्तो यस्तो यस्तै के कुरा छ, त्यसमा म झुकिएँ है यो 19 सालमा। अनि 47 सालमा के बनेको थियो, संवैधानिक राजतन्त्रको व्यवस्था गर्ने भनेर भनेको थियो होइन। संवैधानिक राजतन्त्र व्यवस्था गर्ने, प्रजातन्त्र पुनः स्थापना लगायतका विषयहरूमा आन्दोलन भएको थियो, जस अनुसार चाहिँ त्यहाँ फेरि अर्को संबिधान निर्माण हुन पुग्यो। अनि द्वन्द्वकालीन अवस्थामा चाहिँ अर्को संबिधान बनेको छ होइन। द्वन्द्वकालीन अवस्थापछि 2063मा अन्तरिम संबिधान 2063 निर्माण भयो। अनि त्यो पछाडि चाहिँ नेपालको संबिधान 2072 लागू भएको छ होइन। राजनीतिक अस्थिरता धेरै छ नि त देशमा, त्यसै कारणले गर्दा चाहिँ संविधानले सहमति पाउन सकेन, जस कारणले गर्दा संबिधान परिवर्तन भइरहेको छ। अनि विभिन्न दलहरू छन्, विभिन्न पक्षहरू छन्, जस्तै कि अहिले जेनजी छन्, एउटा सरकारको पक्ष भयो, एउटा जेनजीको पक्ष भयो, जसले चाहिँ के भनिरहेको छ, जनताबाट निर्वाचित प्रमुख कार्यकारी हुने व्यवस्था भनेर चाहिँ ल्याउनु पर्यो भनेर भनिरहेको छ होइन। अब यदि अब नयाँ संबिधान बन्छ भने सायद जेनजीहरूको माग पुरा हुन्छ भने नेपालको संबिधान फेरि पनि संशोधन हुन्छ, परिवर्तनै नहोला संशोधन हुन्छ होइन। हो, त्यस्ता यस्ता कुराहरू छन्। विभिन्न पक्षहरूका आफ्नै माग र अडल छन् क्या, जस्तो कि अब द्वन्द्वकालमा माओवादी पक्षको आफ्नो अडान थियो, अर्को पक्षको अर्को अडान थियो होला होइन, राष्ट्र राजाको तर्फबाट अर्को अडान थियो होला होइन, त्यस्ता यस्ता कुराहरू छन्। अनि अर्को छ माओवादी सशस्त्र द्वन्द्वको प्रभावले नयाँ संविधानको आवश्यकतामा, जुन विक्रमसम्म 2047 सालमा बनेको संबिधान थियो, त्यो संविधानले चाहिँ आवश्यकता पूर्ति गर्न सकेन, आवश्यकता पुरा गर्न सकेन र त्यहाँ चाहिँ नयाँ संविधानको आवश्यकता महसुस भयो र सशस्त्र द्वन्द्व पछाडि, माओवादीको सशस्त्र द्वन्द्व पछाडि चाहिँ नयाँ संबिधान निर्माण गरियो, जुन नेपालको के अरे अन्तरिम संबिधान 2063 रहेको छ। अनि अन्तरिम संविधानले राजनैतिक परिवेशलाई पूर्ण रूपमा संशोधन गर्न सकेन।
अब तपाईँहरू ध्यान दिनुहोस्, यो अन्तरिम संविधानले नयाँ राजनैतिक परिवेशलाई पूर्ण रूपमा संशोधन गर्न सकेन भनेर भनेको छ। यो भन्न खोजेको के हो भनेपछि जुन 2000 कति सालमा बनेको, 2063 सालमा बनेको नेपालको अन्तरिम संविधान थियो, त्यो संविधानले चाहिँ राजनैतिक परिवेशलाई पूर्ण रूपमा संशोधन गर्न सकेन, जस कारणले नयाँ संविधान आवश्यक पर्यो र त्यही फलस्वरूप हामीले चाहिँ नयाँ संविधान निर्माण गर्यौँ। विक्रम सम्वत 2072 सालमा नेपालको संविधान नाममा चाहिँ हामीले संविधान निर्माण गर्यौँ। र तपाईँहरू ध्यान दिनुहोला, यो नेपालको संबिधान 2072 कहिले पनि नलेख्नु होला, यो गलत हुन्छ। 2072 सालमा बनेको नेपालको संबिधान लेख्नु होला है। यो कुरा तपाईँहरूले कसैलाई पनि कसैले पनि तपाईँहरूले सायदै भन्छ होला, यो नलेख्नु होला, किनभने नेपालको संविधानको नाम नेपालको संबिधान 2072 होइन, नेपालको संबिधान मात्रै हो। सो अनि अर्को छ सङ्क्रमणकालीन न्यायको प्रक्रियाले संविधान निर्माणमा पारेको प्रभाव भनेको छ। जुन बेला बेलामा भइरहेको छ नेपालमा सङ्क्रमणकालीन द्वन्द्वहरू भइरहेछ कि महान जन के अरे 10 वर्षीय जनयुद्ध जनआन्दोलन भइरहेछ, अनि मधेस आन्दोलन भयो, जनआन्दोलन भयो होइन, लगायत विभिन्न ठाउँहरूमा सङ्क्रमणकालीन अवस्था आएको छ कि सङ्क्रमणकालीन भनेको कस्तो, कुनै लामो समयको विवाद या त द्वन्द्व पछिको अवस्थालाई हामी सङ्क्रमणकालीन भन्छौँ र त्यो समयमा भएको न्याय प्रक्रियाले संविधान निर्माणमा चाहिँ प्रभाव पारेको छ। जस्तो कि सशस्त्र द्वन्द्वको समयमा अहिले पनि सबैले न्याय पाउन सकेका छैनन् के हो लगायतका विषयले संविधान निर्माणमा प्रभाव पारेको छ र त्यही कारणले संविधानहरू छिटो छिटो संशोधन हुने, निर्माण हुने भइरहेको छ। र अनि अर्को रहेको छ विस्तृत शान्ति प्रक्रियाका कार्य पुरा नहुँदै बनेको संविधानले कतिपय प्रावधानहरूमा विवाद देखिएको कारण भनेको। यो कहाँ हो भनेपछि मतलब यो नेपालको लगभग मुख्यतः नेपालको संबिधान 2072 लागू हुन्छ, किनभने विस्तृत शान्ति सम्झौता नहुँदै नेपालको संबिधान 2063 जारी भएको थियो र जस कारणले गर्दाखेरि चाहिँ संविधानले कतिपय प्रावधानहरूमा चाहिँ विवाद देखिएको छ। तर तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि नेपालमा जति पनि संविधानहरू नयाँ नयाँ बनेका छन् त्यो चाहिँ पूर्ण रूपमा शान्ति सम्झौता हुनुभन्दा पहिले, जस्तो कि 2047 सालमा एउटा आन्दोलन बन्द भयो, 52 सालदेखि अर्को आन्दोलन सुरु भएको छ कि लगायतका यस्ता यस्ता विषय छन्। मतलब शान्ति पुरा नहुँदै संविधानहरू निर्माण भइरहेछ र विस्तृत शान्ति प्रक्रियाको कार्य पुरा नहुँदै भएको संविधानले कतिपय प्रावधानहरूमा विवाद देखिन्छ र नयाँ संविधानको आवश्यक पर्छ होइन, लगायतका विषयवस्तुहरूमा चाहिँ हामीले गर्नुपर्छ। र आजको लागि चाहिँ हामी यति नै गर्छौँ। मैले यति नै नोट बनाएको छु र भिडियो पनि धेरै लामो भइसक्यो होला, 57 मिनटको भइसकेको छ। अब चाहिँ अन्तिममा म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु। यो क्वेसनको एन्सर चाहिँ तपाईँहरू मलाई दिनुपर्ने हुन्छ। कहाँबाट दिने? तपाईँहरू मलाई वाट्सएप लेख्न सक्नुहुन्छ, म तपाईँलाई रोक्नुहोस्, वाट्सएप नम्बर म देखाइदिन्छु। वाट्सएप नम्बर म देखाइदिन्छु। यो वाट्सएप नम्बरमा चाहिँ तपाईँहरू मलाई सँग मेसेज गर्नु। यहाँ वाट्सएप होइन देखेको छैन, यहाँ वाट्सएप ई सेवा नम्बर भनेर भनेको राखेको छु। 9868290944 मेरो वाट्सएप नम्बर हो, यहाँ छ कि यो मेरो वाट्सएप नम्बर हो। तपाईँहरू यो वाट्सएप नम्बरमा चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यो वाट्सएप नम्बरमा चाहिँ तपाईँहरू यो यसको एन्सर पठाउनु होला। तपाईँहरू जहिले हेर्दै हुनुहुन्छ, आजभन्दा एक वर्ष पछाडि पनि हेर्नुहुन्छ भने त्यतिखेर पनि तपाईँहरू पठाउनु। सो क्वेसन यस प्रकार रहेको छ। क्वेसन सुन्नुहोस् है, तपाईँहरू यसको क्वेसनहरू गरेर म यो क्लिपलाई टिकटकमा पनि राख्छु, फेसबुकमा राख्छु। सो तपाईँहरू यो क्वेसन लेख्नुभयो भने संविधान बुझ्नुभएको रहेछ भनेर चाहिँ र संविधान भन्ने टपिकभित्र तपाईँहरू पास हुनुभयो भनेर जान्न सक्नुहुन्छ। एउटा बेस्ट एन्सर मलाई। सो क्वेसन यस प्रकार छ, नेपालको संविधानका विशेषताहरू उल्लेख गर्दै नेपालको संविधानलाई किन देशको मूल कानुन भनिएको होला भनेर क्वेसन सोधेको छ। क्वेसन यस प्रकार छ, सुन्नुभयो? फेरि भनिदिन्छु म। नेपालको संविधानका विशेषताहरू उल्लेख गर्दै नेपालको संविधानलाई देशको मूल कानुन किन भनिएको होला भनेर चाहिँ यो क्वेसन रहेको छ। तपाईँहरू यो चाहिँ 5 मार्क्सको क्वेसन हो। तपाईँहरूलाई मैले यहीँनिर अट्काएँ, किन 10 मार्क्सको भए तपाईँहरू लेख्न सक्नुहुन्थ्यो, तर 5 मार्क्सको क्वेसन तपाईँहरू लेख्न गाह्रो पर्छ। सो तपाईँहरू चाहिँ यो क्वेसन चाहिँ मलाई गरेर यो स्क्रिनमा दिएको वाट्सएप नम्बरमा पठाउनुहोस्। क्वेसन फेरि भनिदिन्छु, लास्ट एकचोटि भनिदिन्छु। नेपालको संविधानका विशेषताहरू उल्लेख गर्दै नेपालको संविधानलाई किन देशको मूल कानुन भनिन्छ भनेर चाहिँ यो क्वेसन मैले तपाईँलाई दिएँ। यो क्वेसन चाहिँ तपाईँहरू मलाई सल्भ गरेर मलाई पठाइदिनुहोस्। सो आज चाहिँ म यहीँनिर अन्त्य गर्दछु। नेक्स्ट डे चाहिँ हामी मौलिक हक र नागरिक कर्तव्य भन्ने छ, त्यो विषयमा चाहिँ हामी कुरा गर्छौँ। सो आजको लागि यति नै, भेटिनेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ।